अहिलेसम्म है। अब बल्ल जोरोमा खुट्टा टेक्दैछ। किन अस्ति त अक्षरहरू कसरी जोड्छ, अक्षरको नियमहरू सिकेको नि त। मेटाइदिउँ। आज हामी क्याम्ब्रोबाट सिक्ने झोर्लो। सुरुमा त क्याम्ब्रो चाहियो नि त, क्याम्ब्रो। वा सुरु भयो है। अब भोलिबाट चाहिँ म आफै त्यो टाइपिङ गरेर पेपरमा प्रिन्ट ल्याएर तपाईँहरूलाई दिन्छु कि सिक्ने कुराहरू चाहिँ टक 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 है। तपाईँहरूले एउटा फाइल किनेर टक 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 राख्यो भने सजिलो हुन्छ नि। म सानो बेलामा मेरो आमाले सिकाएको पहिलो पाठ यो, शब्द शुद्ध भयो भने अशुद्ध भयो भने यो चाहिँ पाठ गर्नुपर्छ है भनेर आमाले सिकाएको थियो कि, कण्ठ गर्न लगाएको थियो। यो र एउटा सङ्केत थाम्चे दुईको दोजी जिम्बी ngoni भन्ने एउटा छ, त्यो चाहिँ छोपा गर्ने, यो चाहिँ सिकाएको रहेछ। ल यो चाहिँ अटेन ल, यहाँ यो मुनि हो, यसको मुनि सोनम कि। ल क्याम्डो, क्याम्डोलाई के भन्छ नेपालीबाट? शरणगमन, शरणगमन।
क्याप भनेको शरण, क्याप भनेको खास बचाउने हो के। क्याप, क्याप्पा, क्याप, क्योप, क्योप भनेको बचाउनु हो नि त। यसमा नि पास्ट एन्ड फ्युचर प्रेजेन्ट भन्ने जान्छ के है। क्याप भनेको के हो? बचाउने। डो भनेको बचाउने मान्छेको ठाउँमा जाने भन्ने कुरा हो नि त। हामीलाई बचाउनेको व्यक्तिको ठाउँमा जाने। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो बुद्धिस्टहरूको चाहिँ प्रवेशद्वार। सुरुमा त हामी बुद्धको शरणमा जानु पऱ्यो, कोन्चोकसुमको बुद्ध धर्म सङ्घको शरणमा जानु पऱ्यो नि त। किन भन्दाखेरि दुःखबाट मुक्ति पाउनुको लागि। के को दुःख भन्दाखेरि जन्म, वृद्ध, रोग, मरण, यो चारवटा दुःख। मान्छेहरूको मेन दुःख चाहिँ चारवटा छ नि त। केगा नाची, केगा नाची भन्छन् होइन। बुद्धले पनि यही दुःखलाई त देखेर यो दुःख कहाँबाट आउँछ खोज्न गएको हो नि त। नत्र के कमी थियो बुद्धलाई होइन? घर, दरबार, नोकर चाकर, ऐस आराम, सम्पत्ति सबै थियो नि त। यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो है। तपाईँहरू मान्ने गर्दाखेरि, भजगुरु गर्दाखेरि, जे पुण्य गर्दाखेरि सुरुमा यो पार्ट चाहिँ गर्नुपर्छ। यसमा चाहिँ क्याम्डो पनि छ, सेम्के पनि छ। यो दुई हरफले चाहिँ क्याम्डो देखाउँछ भने तलको दुई हरफले चाहिँ सेम्के देखाउँछ। बोधिचित्त उत्पात। डोला फेन्जिर सङ्गे डो परेसो। अब बिहान उठ्ने बित्तिकै यो पाठ गरेर भयो नि होइन। मान्ने गर्नुभन्दा अगाडि यो पाठ गर्ने, भजगुरु गर्नुभन्दा अगाडि यो पाठ गर्ने, कुनै कोरा जाँदैछ भने यो पाठ गरेर कोरा गर्ने, सुरुमा पानी चढाउँदाखेरि पनि अगाडि यो पाठ गरेर पानी चढाउने पाठहरू गर्ने, त्यसो गर्नुपर्छ कि। ल सार्नेहरू सार्दै गर्दा हामी चाहिँ यो एकचोटि झलोक पढाउँ है यसमा है। हामी चाहिँ एकचोटि हजुर
अलिकति सुनाइदिनु हुँदैछ, फेरि चेक लाइन परेर।
ए के साथी झोलक
होइन, अहिले यहाँ लेख्नु भएकोले।
ए साङ्गे छेदाङ छोकी छोकनामला जाङचुप बर्दु दाग्नी क्याप्सोची दागी जिन्सो गिपे सोनामकी डोला फेन्चिर साङ्गे ड्रुप पर्सो। अब जलो गरेर पढौँ है ल। सकत कयत क्या क्या बासा क्याप। सकत कयत क्या क्या बासा क्याप। How गर त डाना र डो के भयो? क्याप डो, क्याप डो है। सा ङा सा साङ, सा ङा सा साङ। र ग त ग य त ग्या सा गे, र ग त ग य त ग्या सा गे। साङ्गे छा नारो छो, छा नारो छो सा छे, छे भन्नुपर्छ। छा नारो छो छो सा छे, छा नारो छो सा छे।
अब कसैले चाहिँ एउटा एउटा गर्छ, छानारो छो छानारो छो छो सा छो पर्छ हैन, कसैले छानारो छो सा छो, सर्टकट हो नि त, छिटो भयो नि त। दाङ आ दाङ छे दाङ छे दाङ छानारो छो गा सा छोक छानारो छो गा सा छोक काया दा क्या की गु की छोक की छोक की छानारो छो गा सा छोक काया दा क्या की गु की छोक की माउ छानारो छोक गा छोक रन the नाम मा सा नम ला छोक नम ला माउ छानारो छोक गा छोक रन the ना मा सा नम ला छोक नम ला। अब सर पढ्दै के भयो? साङ्गे छेदाङ छोकी छोक नम ला। अक्षरहरू चिन्नु है। बय त जाङ आ जाङ छा शब्द छुप पा छुप झाङछुप जाङछुप बर बर दा शब्द दु बर्दु बर्दु है झाङछुप बर्दु बाउ दका दक नागी गुनी दाक्नी दाक्नी सका दकाय the क्या बा सा क्याप सा शब्द सु माउ छा गी गु छि क्याप सु छि सका दकाय the क्या बा सा क्याप सा शब्द सु माउ छा गी गु छि क्याप सु छि। अब फेरि मैले चाहिँ तपाईँलाई सजिलो हुनाले जोडलो र त्यो के दमदे र के जोड्दै दुइटै सिकाउँदैछु कि कसैले चाहिँ सुरुमा जोलो मात्रै पढेको त्यसपछि फेरि अनि यसरी पढ्न सिकाउँछ कि। मैले चाहिँ यसरी सिकाउँदा एकैचोटि क्याच गरेँ नि तपाईँलाई।
अनि 6 महिना झोला मात्रै पढाउनु।
अनि 6 महिना जोलो मात्रै पढ्छ, कसैले वर्षौँ पढ्छ, त्यसरी हो कि
मेरो पुरानो त्यसै 6 महिना झोला पढाउने अनि च्याक ढुङ्गो भएर फेरि पछि पढाउने।
त्यसरी पढ्छ है। पहिला टिबेटतिर मान्छेहरू कसरी दुःख गर्दो रहेछ। अस्ति भन्यो नि चन्द्रमा लागेको, अब पहिला बत्ती हुँदैन गाउँमा होइन टिबेटतिर, अनि उनीहरू पढ्दाखेरि चाहिँ पहिला चन्द्रमामा यसरी पढ्छ कि अब चन्द्रमा पनि उता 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 जान्छ पश्चिममा, अनि यसरी यसरी चन्द्रमा गइसकेपछि अनि दुध पोहे बालेर ल्याउँछ अरे के, अनि लाइन लाइन हुन्छ नि किताबको लाइनमा यसरी यसरी पढ्छ कि, पोहे चाहिँ नजिक गऱ्यो भने देख्छ नि यसरी त्यसरी पढ्छ कि है। अब यहाँ बाउ दक्का दक गागीगु गी सा गी दाक गी दाक गी बाउ दक्का दक गागीगु गी सा गी दाक गी सबद बायद जागीगु जिन्ना जिन सबद बायद जागीगु जिन्ना जिन सानारो सोका सा सोक जिन सोक जिन सोक बाउ गायद ग्यागीगु गी सा गी बाउ गायद ग्यागीगु गी सा गी पा हागीगु हि गी पे गी पे गी पे है। बाउ सा नारो सो दा सोए बाउ सा नारो सो दा सोए ना मा सा नम काया दा क्या गी गु की सा की स्वे नाम की बाउ सा नारो सो दा सोए ना मा सा नम काया दा क्या गी गु की सा की स्वे नाम की स्वे नाम की।
दागी जिनसोक गिपे सोनाम की हाउ गर द डानारो डो ला डो ला हाउ गर द डानारो डो ला डो ला फा ना फेन। अस्ति के भनिन्थ्यो? न द स, यो तिनटाले चाहिँ एकारको साउन्ड ल्याउँछ भने थियो, उच्चारण ल्याउँछ भने थियो नि त। यहाँ डेङ्बो त छैन, तर पनि फा ना फेन बनिरहेछ नि त। हो, यो चाहिँ बुझ्नु पर्यो। फा ना फेन, फा या त छा गिगु छिर रा छिर, फेन छिर, फेन छिर, फा ना फेन, फा या त छा गिगु छिर रा छिर, फेन छिर, सा ङा सा साङ, र ग त ग या त ग्या सा गे, साङ्गे साङ्गे, हाउ ग र त डा शब्द डुप्पा डुप, प रा पर, डुप पर डुप पर, शानारो शोक गा शोक, डुप पर शोक, हाउ ग र त डा शब्द डुप्पा डुप, प रा पर, शानारो शो गा शोक, डुप पर शोक, डोला फेन्चिर साङ्गे डुप पर शो। अब यो भयो झोलोक। झोलोक पढ्ने तरिका यस्तो। अब अस्ति हामीले यो अक्षर बेसिक सबै सिकिसक्यो नि त, यादा रादा लाङ्गो साङ्गो होइन, अनि दोक्चेन गोचेन, अनि जेन्जुक ङेन्जुक याङजुक सबै सिकेपछि अब अस्ति चाहिँ हामी के गरेको, बालुवा सिमेन्ट इट्टा रड सबै जम्मा गरिसक्यो कि। अब चाहिँ घर बनाउनु पऱ्यो नि त होइन, सबै जम्मा त गरिसक्यो, अब घर बनाउनु पऱ्यो नि त। अस्ति चाहिँ त्यो सामानहरू जम्मा गरेको, आज चाहिँ बनाउनु पऱ्यो अब। ल अब चाहिँ हामी अलिकति अर्थतिर जाउँ। अर्थ यो पढेर मात्रै भने यसको अर्थ पनि सिक्दै गयो भने तपाईँहरूलाई मिनिङ पनि थाहा हुन्छ नि। अब अघि के भन्यो, क्याम्डो भनेको चाहिँ शरणगमन भन्यो है। शरणगमन भनेको के हो? शरणमा जानु, शरणमा जानु। शरणमा किन जाने त भन्दाखेरि दुःखबाट मुक्ति पाउनुको लागि। यो चाहिँ म शरणमा जान्छु भन्ने कुरा हो नि त। यो मुखले वाचन गरेर मात्रै भएन, मनबाट नै आउनु पऱ्यो नि। मनबाट आउनुको लागि यस्तो अर्थ मैले के बोलिरहेको छु भन्ने कुरा नै अर्थ हल्का थाहा पाउनु पऱ्यो नि त। त्यो थाहा नभए भने त झुट बोलेको जस्तो भयो। मनभित्रबाट चाहिँ आस्था भक्ति नआउने, मुखले चाहिँ साङ्गे जाँदा म तपाईँको शरणमा जान्छु, बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भनेर त भएन। त्यही कारण क्याम्डो भनेको शरण गमन, शरणमा जानु, गमन भनेको जानु, आगमन भन्छ नि होइन, गमन भनेको जानु। किन जाने त भन्दाखेरि दुःखबाट मुक्ति पाउनुको लागि। के को दुःख भन्दाखेरि जन्म, वृद्ध, रोग, मरण। यो चाहिँ हामी मान्छेहरूको दुःख, मेन दुःख। सबभन्दा मेन दुःख के हो? जन्म, वृद्ध, रोग, मरण। जन्मिनु पर्ने, बुढो हुनुपर्ने, रोग लाग्नुपर्ने, मर्नुपर्ने। बुद्धले पनि यही चारवटा दुःखलाई देखेर त्यो दुःखको निवारण खोज्न जानुभयो। कहाँबाट आउँदो रहेछ यो दुःखलाई चाहिँ हामीले हटाउन सक्छ कि सक्दैन रहेछ भने त्यो दुःखको कारण खोज्न जानुभयो नि बुद्धले। बुद्धले पत्ता लगाउनु भयो होइन, ए यो दुःखहरू त यो यो कारणले यो यो ठाउँबाट आउने रहेछ भनेर बुद्धले त्यहाँबाट उहाँले त्यो चारवटा दुःखबाट उहाँ चाहिँ मुक्ति भयो। मुक्ति भएर हामीले मुक्तिको बाटो देखाएको। त्यही कारण हामी चाहिँ दुःखबाट मुक्ति पाउन किन बुद्धकै शरणमा जाने त भन्दा बुद्ध स्वयं अनुभवी। जस्तै कुनै ठाउँमा जानुको लागि त्यो ठाउँमा बाटै थाहा नभएको मान्छे, कहिले नपुगेको मान्छेको शरणमा परेर हामीले त्यो मान्छेलाई गाइड गऱ्यो भने हामी त्यो ठाउँमा पुग्छ? पुग्दैन नि त। अब तपाईँ पानीमा डुबेको बेलामा स्विमिङ खेल्नै नआउने मान्छेले बचाउन आएर बचाउन सक्छ? सक्दैन। स्विमिङ खेल्न आउने एक्सपर्ट मान्छे चाहियो। हो त्यस्तै क्याम्डो, क्याम्प भनेको शरण अथवा बचाउने भनेको नि त। त्यो बचाउने व्यक्तिको शरणमा जाने क्याम्डो होइन। अब यहाँ सुरुमा के भनिन्छ, कसको शरणमा जान्छु त भन्दाखेरि बुद्धको। साङ्गे, साङ्गे भनेको त बुद्ध हो नि त। साङ भनेको सफा हुनु, मारी बहिनीले अज्ञानताको निन्द्राबाट बिउजेको अथवा पाप क्लेश सबै शुद्ध भएको, त्यसलाई चाहिँ साङ भन्छ। साङ भनेको चाहिँ शुद्ध, शुद्धिकरण भन्छ नि। साङ पूजालाई हामीले शुद्धिकरण पूजा भन्छ, शुद्ध भएको। गे अब बुद्धको चाहिँ के शुद्ध भएको भन्दाखेरि क्लेश आवरण, उहाँको नराम्रो कर्म, क्लेश आवरण न्यमङ भन्छ नि हामीले। क्लेश आवरण चाहिँ शुद्ध भएको कारणले साङ्ग्यलाई साङ भनेको। गे भनेको फैलिएको, वृद्धि भएको। के वृद्धि भएको भन्दा बुद्धको क्लेश र आवरण शुद्ध भएपछि ज्ञान चाहिँ पूर्ण रूपले वृद्धि भएको, त्यही कारण साङ्ग्य बुद्ध भन्छ नि साङ्ग्यलाई होइन। साङ भनेको सफा भएको, गे भनेको वृद्धि भएको। के सफा भएको भन्दा पाप र क्लेश सफा भएर ज्ञान वृद्धि भएकोलाई बुद्ध साङ्ग्य। अब क्षय भनेको के हो? बुद्धले देशना गर्नुभएको सबै क्षय हो। अब 84,000 धर्म स्कन्ध भन्छ नि बुद्धले, बुद्धले देखाउनु भएको मार्गदर्शन, बाटो, मार्गदर्शन, बुद्धले देखाउनु भएको मार्गहरू सबै के हो? क्षय हो। क्षय है। छोकी छोक भनेको चाहिँ सङ्घ, सङ्घ। अस्ति हामीले गेदुन भन्यो नि, गेदुन भनेको के हो? सधैँ पुण्य गर्नमा एकदमै रुचि राख्ने मान्छे चाहिँ गेदुन। गे भनेको पुण्य, गेवा, दुन भनेको रुचि राख्ने, सधैँ पुण्य गर्ने एकदमै मनबाट इच्छा राख्ने, चाहना राख्ने, रुचि राख्ने मान्छे चाहिँ के हो? गेदुन। सङ्घलाई चाहिँ किन छोकी छोक भनेको भन्दाखेरि अब गुम्बातिर पनि अब 100 हजारजना लामाहरू हुन्छ, हामीले उनीहरूलाई खाना दान गर्यो, के दान गर्यो भने एकदमै धेरै पुण्य हुन्छ नि त। त्यही कारण छोकी छोक, छोक भनेको पुण्य, पुण्यको उत्तम क्षेत्र भनेको नि छोकी छोक, पुण्यको उत्तम क्षेत्र चाहिँ के हो? सङ्घ है। छोकी छोक भनेको के? सङ्घलाई बुझ्नु पर्यो। छोकी छोक किन भनेको भन्दाखेरि पुण्यको उत्तम क्षेत्र चाहिँ के हो, को हो भन्दाखेरि सङ्घहरू हो, भिक्षु सङ्घ हैन। सङ्घ, सङ्घ भनेको अलि धेरै जम्मा भएकोले सङ्घ भन्छ नि त। थाहा पाउनु भयो है। झाङछुप बर्दु भनेको, झाङछुप भनेको बुद्धत्व। साङ्गे र झाङछुपको मिनिङ एउटै एउटै आउनु पुग्छ कि। झाङ भनेको नि शुद्ध हुनु हो, शुद्ध झाङ सफा हुनु। अब साङ भनेको चाहिँ पूर्ण रूपले सफा भएको, झाङछुप भनेको चाहिँ अब लगभग सफा भएको जस्तै। झाङछु सेम्पा भन्छ नि, बोधिसत्वहरूले झाङछु सेम्पा किन भन्छ भन्दाखेरि झाङ भनेको ढिपानी झाङवा, दुई प्रकारको आवरण चाहिँ सफा भएको, शुद्ध भएको। छुप भनेको चाहिँ ज्ञान चाहिँ प्राप्त भएको छुप। डिम्नी बाक्चा जाङवा ने जाङ तोक्चा यसै खोन्दो छुपेन छुप। छुप भनेको चाहिँ बोध गर्नु, प्राप्त गर्नुले छुप भन्छ, झाङछुप। अब के भनिन्छ बुद्ध धर्म सङ्घकोहरूको, अनि म चाहिँ जबसम्म मैले बुद्धत्व प्राप्ति गर्दिनँ तबसम्म म उहाँहरूको शरणमा जान्छु भनेको नि त। सुरुको दुईटा लाइनले साङ्गे छ्यो न छोके छोनमला बुद्ध धर्म, यस्तो लेखौँ न, बुद्ध धर्म हैन छोके छो पुण्यको उत्तम क्षेत्रमा ला भन्नु, मा अथवा लाई, मा अथवा लाई भन्नु, लाई है। झाङछुप बढ्दो बुद्धत्व, बुद्धत्व प्राप्ति नहुन्जेल सम्म, बढ्दो भनेको सम्म। अब दाक भनेको के हो? म। यो चाहिँ छे भाषामै, साधारण भाषामा त ङा ङा भन्छ नि टिबेटनहरूले, ङा ला ङा भन्छ नि, ङाई भन्छ नि। तर छेभित्र के लेखेको छ? दाक भनेको चाहिँ म हो भनेर बुझ्नुपर्छ। बुद्धत्व प्राप्ति नहुन्जेलसम्म म दाग्ने, म चाहिँ नि, म चाहिँ दाग्ने क्याप्सो छि, म शरणमा जान्छु हैन, शरणमा जान्छु भन्यो नि त, जान्छु। यो चाहिँ मुखबाट वाचन गर्ने मात्रै होइन, मनभित्रबाट हुनु पऱ्यो कि।
सङ्घे छो तङ छोकी छो नमला झाँचु पर्दु दाने क्याप्सुन्छि भनेछ नि त। बुद्ध धर्म सङ्घको शरणमा चाहिँ म जबसम्म बुद्धत्व प्राप्ति गर्दिनँ तबसम्म म उहाँहरू त्रिरत्नको शरणमा जान्छु भनेर भित्रबाट क्याप्सुन्छि भन्छ नि हामीले। क्याप्सुन्छि, म तपाईँको शरणमा छु, मलाई कृपाले हेरी बक्सियोस् हैन, मेरो दुःखलाई हटाइदिनुहोस्। क्याप्सुन्छि भन्छ नि हामीले। अब ठुल्ठुलो मूर्तिहरू देख्यो भने, ठुल्ठुलो रुम्बुचीहरू दर्शन पायो भने क्याप्सुन्छि भन्छ नि, म तपाईँको शरणमा छु। किन शरणमा छु भन्दाखेरि तपाईँले नै मेरो दुःखलाई हटाउन सक्नुहुन्छ, तपाईँले नै सबै मेरो दुःख सुख सबै तपाईँको हातमा छ, तपाईँले जान्नुहुन्छ भन्छ नि त। त्यही कारण छाँचु पर्दो दाने क्याप्सुन्छि। तपाईँले एउटा कथा सुन्यो होला, आस्था भयो भने कस्तो हुँदो रहेछ है। पहिला टिबेटको एउटा गाउँ थियो अरे। त्यो गाउँमा चाहिँ एउटा बुढी आमा थियो अरे कि, एकदमै आस्था भएको धर्ममा। तर त्यो गाउँमा चाहिँ अहिलेसम्म कुनै पनि गुरु आएको छैन अरे के। धर्मको शिक्षा दिने, धर्मको बारेमा बाटो देखाउने होइन, यस्तो पाठहरू सिकाउने, त्यस्तो कुनै पनि गुरु आएको छैन अरे। अनि त्यो आमा चाहिँ एकदमै आस्था गर्ने, उसको अब घरमा पूजा कोठा पनि छ, सधैँ पूजा कोठामा बस्ने होइन। अनि के सोच्थ्यो, एक मलाई चाहिँ एउटा गुरु पायो भने म पक्कै पनि बुद्धको एकदमै महत्त्वपूर्ण कुराहरू पाठहरू सिकेर चाहिँ म सधैँ यहाँ पूजा कोठामा पाठ गरेर बस्ने थिएँ भनेर सोचेँ। अनि यस्तो हुँदा हुँदा एक दिन चाहिँ त्यो गाउँमा एउटा नक्कली लामा आएपछि, नक्कली लामा थाहा छ नि, टक्कै वस्त्र लगाएर, अब केही पनि थाहा छैन उसलाई, यत्तिकै अब हुन्छ नि मान्छेले फसाउने, के खानेकुरा पाउँछ कि, मलाई अब यो लुगा लगाएको देख्यो भने के दान गर्छ कि भनेर घुम्दै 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 आएको त्यो आमाले ठ्याक्कै देखेछ। देखेपछि त्यो आमा त खुसीले आमा गदगद भएर कुदेर गएछ त्यो लामा घरे। ओहो एकदम राम्रो भयो भनेछ, म एउटा गुरुको पर्खाइमा थियो, भगवान्ले मेरो कृपा सुन्नुभएछ, आज ठ्याक्कै तपाईँलाई पठाइदिनु भएछ, एकदम खुसी भयो, आज तपाईँ जसरी पनि मेरो घरमा पाल्नुहोस् भनेछ। अनि त्यो गुरुले पनि ओहो एकदमै राम्रो भयो, मैले पनि जिन्दाको खोजीमा थियो है, म पनि जिन्दा खोज्दै थियो, तपाईँ ठ्याक्कै भेट्यो भनेर लगेछ घरमा। अनि घरमा लगेर भोजन के के दान गरेर अब आसन माथि राखेछ नि छेकाङभित्र एउटा ठी जस्तो भनेर आसन भनेर आसन माथि राखेर आमा चाहिँ तल बसेर आँखा पनि चिम्म गरेर दुई हात न के भन्छ अञ्जलीबद्ध मुद्रा भन्छ नि, अञ्जलीबद्ध मुद्रामा यसरी ल आज तपाईँले चाहिँ मलाई बुद्धको एकदमै महत्त्वपूर्ण पाठ चाहिँ सिकाउनु पर्यो भनेर भनेछ। अब त्यो भिक्षुलाई त केही पनि आउँदैन, त्यो लामा नक्कली लामा हो। अनि ठ्याक्कै यहाँ बसेर हेर्दाखेरि जालबाट पछाडि चौर थियो अरे क्या, चौर घाँसै घाँस भएको चौर थियो अरे। त्यहाँ चाहिँ एउटा खरायो चरिरहेको थियो अरे कि, अब के भन्ने भन्ने है। अनि यस्तो हेरेको पछि खरायो चाहिँ बिस्तारै बिस्तारै गुरु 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 गरेर आउँछ नि, खरायोहरू खुम्चेर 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 आउँछ नि। अनि उसले सुरुमा के भनेछ त्यो आमालाई, घुरे घुरे योङवा दाङ भनेर भनेछ कि, खुम्चेर खुम्चेर आयो भनेको नि। खरायोहरू यस्तो एकछिन हिँड्दै फेरि खुम्चिँदै उफ्रिँदै उफ्रिँदै आउँछ नि, घुरे घुरे योङवा दाङ भनेछ नि। आमा पनि ओहो कहिले नसुनेको गुरुले अचम्मै खालको आज एउटा चाहिँ पाठ सिकायो, आँखा चिम गरेर ओहो घुरे घुरे योङवा दाङ भनेछ है। अब पहिलो त भने अब दोस्रोमा के भन्ने त? अनि फेरि यस्तो हेरेको खरायो चाहिँ अनि हिँड्दै फेरि आँखाले यस्तो हेरेको जस्तो गर्दै हिँड्दै हेरेको जस्तो गर्छ नि। फेरि के भनेछ, हारे हारे तावा दाङ भनेछ। हारे हारे तावा भनेको आँखा ठुल्ठुलो गरेर हेर्नुले चाहिँ हारे हारे तावा भन्छ कि। खरायो चाहिँ अलिकति गुडे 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 गरेर आउँदै फेरि आँखा ठुल्ठुलो हेर्दै गरेछ। अनि दोस्रोमा हारे हारे तावा दाङ भनेछ। अनि आमा पनि एकदमै खुसी भएर आँखा चिम गरेर हो हारे हारे तावा दाङ भनेर भनेछ है। अनि त्यसपछि अब तेस्रो के भन्ने त? फेरि हेरेको त खरायो चाहिँ लुकिएको जस्तो लुकिएको जस्तो गरेछ क्या, हिँड्दै फेरि हेरेको जस्तै लुकिएको जस्तो गर्छ नि। इप्चिङ इप्चिङ दुक्बा दाङ भनेछ कि, इप्चिङ इप्चिङ भनेको लुक्दै लुक्दै बस्यो भनेको हो नि त। इप्चिङ इप्चिङ दुक्बा दाङ। त्यो आमा पनि एकदम खुसी भएर इप्चिङ इप्चिङ दुक्बा दाङ भनेछ आमाले पनि। ल यो चाहिँ बुद्धको सबैभन्दा ठुलो मन्त्र हो, शरणगमनको पाठ हो यो, योभन्दा ठुलो बुद्धको पाठ चाहिँ छैन भनेर भनेछ क्या त्यो आमालाई। ओहो आमा पनि एकदमै खुसी भएर आज चाहिँ यत्रो वर्षको प्रतीक्षामा मैले बुद्धको यस्तो पवित्र कुराहरू सुन्न पाएँ भनेर र आजबाट तपाईँले दिन रात यो जप्नु भनेछ कि। त्यहाँबाट आमाले अब दक्षिणाहरू के के चलायो नि त आफ्नो गरगहनाहरू, त्यो लामा त्यहाँबाट कुम्रो ठोक्यो, त्यहाँबाट लाग्यो। अनि भोलिको दिनबाट आमा बिहानैबाट गुरे गुरे यौवादाङ हरे हरे तावादाङ इप्चिङ इप्चिङ दुबा घुरे घुरे यौवादाङ हरे हरे तावादाङ इप्चिङ दिन दिनै त्यो अब उसको कोठामा पूजा कोठामा बसेर यतापट्टि फर्केर क्या जाल चाहिँ यता छ नि त्यो पाठ गरेर बस्ने रे दिन दिनै दिनभरि। अनि एक दिन त्यो घरमा चाहिँ तिनवटा चोर आउँदै थियो अरे कि।
अनि बिस्तारै त्यो आमा अब घर मालिक छ कि छैन हेर्दै हेर्दै बिस्तारै आइरहेको त। अनि त्यो आमाले पाठ गरेको सुनेछ नि, घुरे घुरे यौवादाङ भन्ने सुनेछ कि के हो यो आमाले देख्छ क्या भने आँखा यस्तो हेरेको त हारे हारे तावादाङ भनेछ कि आमाले। ल बर्बाद भयो, यो आमाले त पछाडिबाट पनि देख्ने रहेछ, लुकिएको के, लुक्दाखेरि फेरि इब्जिङ इब्जिङ दुखबादाङ भनेछ कि आमाले। ओहो बर्बाद भयो, यो आमाले त पछाडिबाट पनि देख्ने रहेछ भनेर भागेर गएछ कि चोर तिनवटा। किन त्यो आमाको मनमा आस्था भएर हो नि त, त्यस्तै भएछ कि क्याम्रो भनेको त्यो मनभित्रबाट चाहियो। तपाईँले एउटा कथा सुन्यो होला नि त नि, आस्था भयो भने कुकुरको दाँतमा पनि अस्तु धातु निस्किन्छ भन्ने कथा सुनेछ? धेपा यो होइन खिसोले रिङसेल ठुङ भनेको छ। श्रद्धा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो नि त। तपाईँसँग श्रद्धा, उच्च स्तरको श्रद्धा छ भने तपाईँको आशीर्वाद पनि उच्च स्तरको पाउँछ कि। तपाईँको श्रद्धा अनुसार आशीर्वाद पाउँछ हामीले बुद्धहरूको। पहिला एउटा आमा थियो अरे, बुढी आमा, एकदमै धर्ममा आस्था गर्ने। अनि त्यो आमाको घरमा चाहिँ अब आश्रय केही पनि थिएन। अनि छोरा चाहिँ इन्डियामा व्यापार गर्न जान्थ्यो अरे क्या सधैँ। अनि उसले चाहिँ के भन्थ्यो, छोरा तिमी त अब इन्डियामा व्यापार गर्न जान्थ्यो, इन्डिया भनेको बुद्धले ज्ञान प्राप्ति गरेको ठाउँ हो है, मलाई त जसरी भए पनि बुद्धको कुनै एउटा कुरा चाहिँ लिएर आऊ है भनेछ अरे। अनि यसपालि गयो फेरि बिर्सेर आउने, अनि अर्को पालि गयो बिर्सेर आउने। अनि अति भएपछि त्यो आमाले एक दिन चाहिँ वार्निङ दियो, ल यसपालि पनि तिमीले त्यो कुरा ल्याएन भने म तिम्रै अगाडि आत्महत्या गरेर मर्छु भनेछ आमाले चाहिँ। अनि छोरा फेरि गयो इन्डियामा व्यापार गरेर आयो। फर्केर आउँदाखेरि घरको नजिक पुग्दाखेरि बल्ल याद आएछ नि, आमाले त त्यो ल्याऊ भनेको थियो ल्याएन है, ल आमाले ल्याऊ भनेको मैले ल्याएन, अब म घरमा यतिकै खाली हात गयो भने त आमा त मर्छ आत्महत्या गरेर। अनि यता उता हेरेको कुकुर मरेको एउटा लास भेटेछ कि, अनि छिटो छिटो त्यो लासको कुकुरको दाँत चाहिँ निकालेछ, निकालेर सेतो कपडामा भेटेर अनि आमाले ल यो चाहिँ बुद्धको दाँत हो भनेर दिएको अरे कि। अनि आमाले चाहिँ माथि राखेर सधैँ ढोक गर्ने, पूजा गर्ने, पानी चढाउने अनि आस्था गर्ने भएर पछि त्यो कुकुरको दाँतबाट धेरै रिङसेल निस्किएर के, रिङसेल थाहा छ नि, रेलिक्स भन्छ नि इङ्ग्लिसबाट, रेलिक्स, रेलिक्स थाहा छैन? ठुलो ठुलो बुद्धहरू, ठुल्ठुलो गुरुहरूको लास जलाउँदाखेरि निस्किन्छ नि सानो सानो मोतीको दाना जस्तो। हो हड्डी होइन, सानो सानो ठुल्ठुलो मोतीको दाना, त्यो त उडेर पनि जान्छ नि त।
कुनै चाहिँ शङ्का जस्तो आकार पनि हुँदो रहेछ।
त्यो त अब शरीरको हड्डीमा निस्किने। अस्तु धातु भनेको त्यो मान्छेले कतिको ज्ञान प्राप्ति गर्छ त्यो अनुसार निस्किन्छ, मर्दाखेरि लास जलाउँदाखेरि पनि निस्किन्छ रिङसेल, सानो मोतीको दाना जस्तो। पहिला पहिला स्वयम्भूमा कर्मापा 16 कर्मापाले 10 दिन ठुलो पूजा गर्दाखेरि त्यो माथि श्यामो रम्बुजीको एउटा मूर्ति छ नि, त्यो मूर्तिको पहिला भूकम्पपछि बाहिर राखेको थियो नि त, त्यो मूर्तिको रूप अर्कै थियो अरे पहिला। कर्मापाले 10 दिन पूजा गरेपछि त्यो मूर्तिको रूप फेरेको अरे कि, एकदम जति हेरे पनि हेराउनु लाने खालको, तृप्त नहुने। अनि मूर्तिमा चाहिँ बुद्धको औँला छ अरे के, त्यो समयमा चाहिँ स्वयम्भूमा रिङसेल झरेछ नि त, स्वयम्भूको पनि रिङसेल छ नि त, 12 पाथी, 12 पाथी चाहिँ स्वयम्भूको रिङसेल झरेको त्यो वरिपरि। त्यतिखेरको नेवारहरू धेरैले पायो भन्छ, अहिले पनि छ। त्यो रिङसेल दुईवटा राख्यो भने बच्चा जन्मिने रहेछ कि फेरि, सानो सानो फैलिने। अनि 16 कर्मापाको दाँतमा पनि अहिले रिङसेल निस्किन्छ एकदम।
माथि कपालमा छैन।
त्यस्तो बुद्धको रिङसेल, सारीपुत्रको रिङसेल अहिले दर्शन पाउँछ नि त। अनि यो माथि चाहिँ पहिला पहिला अब धेरै वर्ष अगाडि कुरा मैले सुनेको, 12 पाथी चाहिँ रिङसेल झरेको स्वयम्भूबाट। स्वयम्भू त एकदम पवित्र हो नि त, त्यो मान्छे धेरैले पाएको छ अरे के। अनि त्यतिखेर त्यो भुटानिसहरू नेकोरा आउने, तीर्थयात्रा आउने, उनीहरूले किनेर खान्छ अरे के, किन्छ अरे के एउटा रिङसेलको 5 रुपियाँमा। अनि उनीहरूले किनेर पाउने बित्तिकै खाइदिन्छ अरे, खायो भने रिङसेल चाहिँ गएर माथि टाउको माथि बस्दो रहेछ नि त। त्यस्तो नि रिङसेल चाहिँ को को चाहिँ उडेर जान्छ, हराउँछ, खुल्ला राख्यो भने उडेर हराएर जान्छ, त्यस्तो पवित्र। अनि त्यो कुकुरको दाँतबाट रिङसेल निस्क्यो। पछि त्यो आमा मर्दाखेरि पुरा इन्द्रेणी लागेर कि त्यसको आमाको शरीरमा, पार्थिव शरीरमा त्यस्तो। किन भन्दा त्यो कुकुरको दाँत बुद्धको दाँत नभए पनि आमाको आस्था बढी भएर बुद्धको आशीर्वाद पाएको के। सबभन्दा ठुलो चाहिँ अब हाम्रो आस्था हो नि त, श्रद्धा आस्था है। अब सङ्केत छो त चोके छो नम्बर छाउँछु बौद्ध दानी क्याप सोचेको अर्थ थाहा भयो नि। तपाईँले मानि जप्नुभन्दा अगाडि, कोरा गर्नु, कुनै पनि अब पुण्य गर्नुभन्दा अगाडि यो चाहिँ पाठ गर्नुपर्छ। यो पाठ मात्रै होइन, मनले पनि त्यो सोच्नु पऱ्यो है, भावना गर्नु पऱ्यो। यो पाठ गरेन भने हामी यो मनमा भएन भने के हुन्छ, हामी बुद्धिस्ट हुँदैन नि त। यो मनमा भएन हामी बुद्धिस्ट हुँदैन। यो मनमा भएन भने तपाईँले मानि जप्यो पनि बुद्धिस्टको साधना हुँदैन, कोरा गरे पनि बुद्धिस्टको साधना हुँदैन। किन शरणगमन चाहियो नि त। शरणगमनले रसिएको हुनु पऱ्यो। यो भई अब मुनिको चाहिँ के देखाउँछ, सेमके बोधिचित्त उत्पाद।
यो मुनिको भयो भने के हुन्छ? हामी महायाना हुन्छ। यो माथिको भयो भने के हुन्छ? हामी बुद्धिस्ट हुन्छ। यो मुनिको भयो भने के हामी महायाना। यो माथिको भएन भने हामी बुद्धिस्ट हुँदैन, यो मुनिको भएन भने हामी महायाना हुँदैन। हामी भन्नु त महायाना हो नि त। अब यहाँ के भनेको छ भने अर्थ दग्गी भनेको मैले दग्गी स लगाएको छ नि, सले क्रिया जनाउँछ, क्रिया दग्गी मैले, जिन सोक, जिन भनेको दान, मैले जिन भनेको दान, सोक भनेको एटसेट्रा भन्छ नि इङ्ग्लिसबाट, थाहा छ नि, इटिसी एटसेट्रा भन्छ नि, आदि आदि भन्छ नि त। यी आदि मैले दान, दानभित्र यो शोकभित्र के के छ? मैले दान गरेको, शील पालना गरेको, क्षमा गरेको होइन, पुण्य दान गरेको, जस्तै पुण्य सञ्चय गरेको, कोरा गरेको। जस्तै अब कसैले चाहिँ के गर्छ, दगी छेसे गिबे सोनाम, मैले धर्म प्रवचन गरेको पुण्य होइन, मैले गरिब दुखीलाई उपचार खर्च दिएको पुण्य, मैले तिर्खा लागेको मान्छेलाई पानी दिएको पुण्य, मैले भोक लागेको मान्छेलाई खाना दिएको पुण्य, जति पनि पुण्यहरू छन् त्यो सबै कहाँ जान्छ? यो शोकभित्र जान्छ। आदि आदि भन्छ नि। मैले दान गरेको आदि, अब त्योभित्र हामीले गरेको सबै पुण्य यो भित्र जान्छ। इङ्ग्लिसबाट इटिसी भन्छ नि, एटसेट्रा भन्छ नि, त्यस्तै है। गिबे गरेको, सोनाम गी भनेको पुण्यले। अब कसैले सोनाम गी भन्नु हुँदैन, छोकनाम गी भन्नुपर्छ भन्छ कि, किन पुण्य यो सोनाम गी भनेको चाहिँ हामीले चाहिँ पुण्य सम्भार मात्रै अटेरो कि यसमा, किन भन्दा हाम्रो ज्ञान दुई प्रकारको पुण्य छ नि, मिक्चेन सोनाम कि छोक मिकमे हिसी कि छोक, पुण्य सम्भार र ज्ञान सम्भार भन्छ नि। ज्ञान सम्भार चाहिँ अटेन, त्यही कारण यहाँ छोक लेख्नुपर्छ। छोक लेख्यो भने चाहिँ दुइटै पुण्य अट्छ भन्ने कुरा पनि आउँछ कि। तर जे जस्तो भए पनि सोनाम कि भनेको मैले दान आदि गरेको पुण्यले कि ले सोनाम भनेको पुण्य, पुण्यले चाहिँ के होस् त, यो चाहिँ ngowa पनि हो परिणामना है। के होस् त भन्दाखेरि डोला फेन्चिर, डो भनेको के हो? प्राणी, प्राणीहरूलाई, प्राणीहरूलाई है, डोला, ला भनेको लाई, फेन्चिर भनेको चाहिँ हित अर्थ, हितार्थ भन्छ नि, हितको लागि, प्राणीहरूलाई फाइदा हुनुको लागि, प्राणीहरूलाई हित गर्नको लागि फेन्चिर, फेम्बा लागिरी भन्छ नि मनाङ्गेहरू, टोवा टोवा सेमजेन्डी फेम्बा लागिरी भन्छ नि त होइन, टोला फेन्चिर साङ्गे डुबडेसु, टोवा सेमजेन्डी फेम्बा लागिरी ngगो साङ्गे टुलो दो भनेको नि त होइन। जस्तै मैले दान गरेको आदि आदि पुण्य, अब जे जे सबै गरेको पुण्यले, पुण्य मैले दान आदि गरेको पुण्यले प्राणीहरूलाई हितको अर्थ, हितको लागि चाहिँ अनि म चाहिँ साङ्गे डुबर्छु, बुद्ध त सिद्ध होस् डुबर्छु होइन, बुद्ध त प्राप्ति होस्, बुद्ध त सिद्ध होस् डुब होउन् भन्नु हुन्छ, होस् भन्नुहुन्छ, होउन्। थाहा भएन यो बोधिचित्त हो। यो चाहिँ बोधिचित्त भनेको राम्रो मन भनेको नि, सेम्बा साना सदाङ लाम्याङ साङ, सेम्बा ज्ञान सदाङ लाम्याङ ज्ञान, थम्चे सेम्बा दाला राख्ले सेम्बा साङला ताक्दो बेबडी जा। मन राम्रो भयो भने त्यो मान्छे जहाँ बस्यो भने जहाँ गयो भने राम्रो हुन्छ कि, मन नराम्रो भयो भने त्यो मान्छे जहाँ बस्यो भने जहाँ गयो भने राम्रो हुँदैन। सबै मनमा भर पर्छ नि। त्यही कारण सधैँ मन राम्रो गर्नको लागि हामीले मेहनत गर्नु भनेको नि त। मन राम्रो भयो भने तपाईँले त्यहाँको देवी देवताले पनि तपाईँलाई रक्षा गर्छ अरे के। तपाईँको मनमा बोधिचित्त छ भने जहाँ गए पनि जहाँ बसे पनि बुद्धको आशीर्वाद पाइरहेको छ, त्यहाँको देवी देवताले रक्षा गर्छ। त्यस्तो मन राम्रो भयो भने के हुन्छ? मन भनेको एउटा सुन्दर तलाउ जस्तो हो अरे, पोखरी। सुन्दर तलाउमा हामीले चरा जलपन्छीहरू बोलाउनु पर्छ? पर्दैन नि, आफै आउँछ नि होइन। सुन्दर फुलमा भमराहरू हामीले बोलाउनु पर्छ? पर्दैन। त्यस्तै सुन्दर मन, मन सफा बोधिचित्तको मन भयो भने बुद्धहरूको आशीर्वाद आफै पाउँछ, देवी देवताले आफै रक्षा गर्छ अरे कि। त्यसकारण सेम्पा साङना नाम्के लायाङ गु भन्नुपर्छ मिमोरो मुजीले। मन राम्रो भयो भने आकाशको देवी देवता पनि तपाईँलाई रिस्पेक्ट गर्छ अरे, तपाईँलाई मान सम्मान गर्छ अरे। त्यही कारण मन राम्रो भनेको के हो? आफ्नो लागि होइन, अरूको लागि सोच्ने, निस्वार्थ भावना भन्छ नि त। सधैँ अरूको लागि, अरूलाई मैले कसरी फाइदा गर्न सकौँ होइन, प्राणीहरूलाई कसरी उद्धार गर्न सकौँ।
अब जस्तै हाम्रो आचार्य शान्ति देवाले भन्ने छ नि त, देवा माले के हो सेन्दु देले जुङ, दुङ्गल माले दग्दो देले जुङ। सबै दुःखहरू चाहिँ कहाँबाट सुरु भएको भन्दाखेरि म आफू सुखी चाहने स्वार्थीपनले दुङ्गल माले दग्दो देले जुङ भन्छ नि त। सबै दुःखहरू कहाँबाट आएको? स्वार्थीले आएको अरे कि। सबै सुखहरू कहाँबाट आएको? निस्वार्थले हो नि त। स्वार्थीले सबै संसार दुःख पाइरहेको छ हो कि होइन? सामान बनाउँछ स्वार्थले, नक्कली सामान बनाउँछ, संसारलाई ठगी ठग्छ, त्यो खाएर खानेकुरामा पनि अब नक्कली बनाउने, त्यसले स्वास्थ्यमा खेलबाड गर्ने, त्यो सबै के हो? स्वार्थी भावनाबाट आएको नि त। मान्छेले स्वार्थ भयो भने, स्वार्थी भयो भने दुःख पाउँछ कि सबैलाई, निस्वार्थ भयो भने सुख पाउँछ अरे कि होइन। लुगा नक्कली निस्किन्छ, त्यो लुगाले स्वास्थ्यमा असर गर्ने खालको जुत्ताहरू, खानेकुराहरू नक्कली, त्यो सबै के हो? मान्छेले स्वार्थको लागि के के मिसाइदिने, अनि त्यसले खेलबाड गरेर त्यो औषधिहरू नक्कली, सबै स्वार्थले गर्दा दुःख पाएको नि त। निस्वार्थ भएको भए त दुःख हुँदैन नि त। त्यही कारण यो चाहिँ के हो? बोधिचित्तको सङ्कल्प। अब तपाईँले यो चाहिँ कण्ठ गर्नु पऱ्यो, यो पाठ चाहिँ एकदम महत्त्वपूर्ण, सधैँ पाठ गऱ्यो भने कण्ठ हुन्छ। साङ्गे छेदङ सोकी छोनमला झाँचो बर्तु दाने ग्यासोजे दागी दिन्सो गेवेस डोला फेन्चे साङ्गे टोपर, यो पाठ गर्ने सधैँ यसको अर्थलाई पनि मनन गरेर पाठ गर्नु पऱ्यो। अब बोधिचित्तमा पनि तीन प्रकारको बोधिचित्त हुन्छ है, तपाईँले याद गर्नुपर्छ। जस्तै बोधिचित्तहरू तीन प्रकारको हुन्छ अरे कि, तीन प्रकारको बोधिचित्त हुन्छ है। त्यो पानी जहाज चलाउनेले के भन्छ? पानी जहाज चलाउने मान्छे माझी त माछा समात्ने हो नि। पानी जहाज चलाउने मान्छे नाउ त त्यो यस्तो गर्ने चाहिँ होइन, क्याप्टेन। जे होस्, बोधिचित्त चाहिँ तीन प्रकारको हुन्छ है। एउटा राजा जस्तो बोधिचित्त है, राजा जस्तो बोधिचित्त है, तर के हो राजा जस्तो बोधिचित्त, गोठालो जस्तो बोधिचित्त, अनि क्याप्टेन जस्तो बोधिचित्त भनौँ न। अब राजा जस्तो बोधिचित्त हुने व्यक्तिले चाहिँ के सोच्छ? पहिला म बुद्ध हुन्छु, अनि बुद्ध भएपछि आफूले शक्ति आयो हैन, अनि त्यहाँदेखि म प्राणीलाई उद्धार गर्छु भनेर सोच्ने, त्यो चाहिँ राजा जस्तो बोधिचित्त। अब यो चाहिँ के हो? राजा जस्तो बोधिचित्त हो नि त। प्राणीहरूलाई हित गर्नुको लागि म चाहिँ पहिला बुद्ध हुन सकौँ भनेछ नि त हैन। ठोला फेन्जे साङ्गे टोपर सो भनेछ नि त, राजा जस्तो बोधिचित्त। अर्को चाहिँ के हो? जीवो गोठालो जस्तो। गोठालोले के गर्छ? पहिला वस्तुभावहरू सबै अगाडि पठाएर ऊ अन्तिममा जान्छ नि त। त्यस्तै संसारको सबै प्राणीहरू चाहिँ पहिला बुद्ध बनाउने अनि म चाहिँ पछि बुद्ध हुने भनेको जस्तो। जस्तै चेनेसिकहरू अहिले बोधिसत्व उहाँहरू बुद्ध भएको छैन नि त। बुद्ध हुनलाई एक स्टेप मात्रै, अहिले चाहियो भने अहिले बुद्ध हुन सक्छ कि उहाँहरू, तर पनि उहाँहरू बुद्ध नभएर बसेको छ। किनभने पहिला सबै प्राणीहरूलाई म उद्धार गर्छु अनि म बुद्ध हुन्छु भन्ने सोच, त्यस्तो सोच, त्यस्तो खालको बोधिचित्तलाई चाहिँ के भन्छ? जीवोता बुसम्के, गोठालो जस्तो। अब तेस्रोमा देवेन जस्तो, देवेन भनेको क्याप्टेन जस्तो। क्याप्टेनले के गर्छ? प्लेन चलाउने मान्छेले के गर्छ? एकैचोटि सँगै सबैजना गन्तव्यमा पुऱ्याउँछ नि, सँगै लान्छ नि त। पानी जहाज चलाउने सँगै एकैचोटि पानी डुङ्गामा सँगै पानी तराउँछ, समुद्र तराउँछ। प्लेन चलाउनेले पनि एकैचोटि सँगै होइन कहाँ जानुपर्ने त्यो ठाउँमा सँगै जान्छ नि त, सँगै लगेर जान्छ नि त, ड्राइभर जस्तो भनौँ न। त्यो जस्तो बोधिचित्त चाहिँ के हो भन्दाखेरि देवेन ताबु सेम्के। यसले के गर्छ? म पनि बुद्ध हुन्छु, सबै प्राणीहरू सँगै लान्छु, सँगै बुद्ध हुने भनेर मुवा गर्ने, त्यस्तो सँग मनमा त्यस्तो बोधिचित्त राख्ने चाहिँ के हो त? त्यस्तो बोधिचित्तलाई चाहिँ देपेन दाबु सेमगी भन्छ। तीन प्रकारको बोधिचित्त हुन्छ। अब त्यो आफैले चुज गर्ने हो। ङवा गर्ने कसरी गर्ने? संसारको सबै प्राणीहरूको लागि म बुद्ध हुँ भनेर गर्ने हो कि हैन, संसारको सबै यो ङवाले संसारको सबै प्राणीहरू बुद्ध होस् भनेर गर्ने हो कि हैन, अनि यो पुण्यले म र संसारको सबै प्राणीहरू सँगै बुद्ध होस् भनेर गर्ने हो। त्यसमा भर पर्छ है। ङवा गर्दाखेरि अब सङ्कल्प गर्नेमा भर पर्छ कि तीन प्रकारको। अब हाम्रो गुरुले सबैभन्दा राम्रो त यो वाला राजा हुने जस्तो पहिला पहिला आफू बुद्ध हुने, अनि शक्ति आउँछ, आफ्नै क्षमता आउँछ, अनि प्राणीलाई उद्धार गर्ने। यो जस्तो डोला फेन्चे सँगै डुबेर्छु, यो पुण्यले म पहिला बुद्ध हुन सकौँ प्राणीलाई उद्धार गर्नुको लागि भनेछ नि त। यो तीन प्रकारको बोधिचित्तहरू है। ल टाइम भइसक्यो, यतिमा राखौँ अनि ङवा गरौँ। ल यो भोलि झोलो एक एकजनाले सुनाउनुपर्छ उठेर। साङ सा साङ र ग द ग द ग्या सा गे, अनि यो कम्प्लिट भएपछि फेरि हामी अर्को जाने नि। ङवाको किताब छ तपाईँहरूसँग? ङवा मुला यो छोटो गरौँ है। होय सुनाम दि तमजे सिम्बा nye tomna nye be danam pamje kenga na je balon chumba yi simbe sole donam dowa sho gewa ma gen do do kun la gewa ma gen do do kun la ngo gewa ma gen do do kun la ngo। ल भोलि भेटौँला सबैजना। घरमा पनि अलिअलि प्र्याक्टिस गर्नु। मैले यो चाहिँ यहाँ भरे बेलुकासम्म युट्युबमा हालिदिन्छु। ए म अब ब्ल्याक कफी बनाइदिए हुन्छ।